दलितका लागि दलित अभियानका संयोजक तथा दलित अभियन्ता खगेन्द्र सुनार पछिल्लो समय निरन्तर सङ्घर्ष र जागरण अभियानमा सक्रिय हुँदै आएका छन्। जातीय भेदभाव विरुद्ध न्यायको माग गर्दै उनले अदालतदेखि सडकसम्मको यात्रा गरेका छन् भने समुदायमा चेतना फैलाउने अभियान पनि साथसाथै अगाडि बढाइरहेका छन्। वैशाख 16 गते सुर्खेत उच्च अदालतले जातीय विभेद बदर गर्दै अभियुक्तमाथि ज्यान मार्ने उद्योग अन्तर्गत मात्रै मुद्दा अगाडि बढाउने फैसला सुनाएको थियो। सो निर्णयप्रति असन्तुष्टि जनाउँदै सुनार 3 दिनसम्म पीडित परिवारसहित सुर्खेत उच्च अदालत अगाडि धरना बसे। त्यसपछि वैशाख 19 गते काठमाडौँको माइतीघर मण्डलामा पीडित परिवारसहित धरना सुरु भयो, जुन लगातार 24 दिनसम्म चल्यो। सो अवधिमा जेठ 10 गते नवराज स्मृति दिवसको अवसरमा माइतीघर मण्डलाबाट विशेष र्याली निकाल्दै जातीय न्याय र अधिकारका लागि आवाज उठाइएको थियो। कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको थियो। काठमाडौँको कार्यक्रम सकेर खगेन्द्र सुनार जेठ 17 गतेदेखि सुदूरपश्चिम प्रदेशको जागरण अभियानमा निस्किए। जागरण अभियान अन्तर्गत उनले बाजुरा, डोटी, अछाम, बझाङ लगायतका जिल्लामा विभिन्न समुदाय केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै समुदायमा सचेतना, सङ्गठन र समावेशी नेतृत्व निर्माणको सन्देश फैलाइरहेका छन्। सुनारको यो निरन्तरता दलित अधिकार आन्दोलनमा एउटा सशक्त कदमका रूपमा हेरिएको छ, जसले राष्ट्रिय मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमै आवाज विस्तार गर्ने सङ्केत दिन थालेको छ।